सुशिला कार्की नेतृत्वको 6 महिने अन्तरिम सरकारले आधा समय गुजारेसँगै शुक्रबार थप 4 जना मन्त्रीहरू थपिएका छन्। झन्डै 3 महिने समयावधि लिएर आएका 4 मन्त्रीहरू कोही भ्रष्टाचारको आरोपमा बयान दिएका, कोही कानुनका प्राध्यापक, कोही नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका संस्थापक हुन्। म्याद सकिन लागेको म्यादी सरकारमा मन्त्री बनेकाहरू को के पृष्ठभूमिका हुन्? आउनुहोस् चिनौ यी 4 मन्त्रीहरूलाई। नम्बर 1, राजेन्द्र सिंह भण्डारी। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी पाएका राजेन्द्र सिंह भण्डारी नेपाल प्रहरीका पूर्व एआईजी हुन्। नेपाल प्रहरीले गम्भीर प्रकृतिका अपराधलाई विशिष्टीकृत ढङ्गले अनुसन्धान गर्न 2067 सालमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी गठन गरेको थियो, जसको भण्डारी संस्थापक प्रमुख थिए। उनले 2067 साउन 1 गतेदेखि 2068 भदौ 8 गतेसम्म उक्त ब्युरो प्रमुखका रूपमा काम गरेका थिए। त्यति बेला ब्युरोको जिम्मेवारीमा आएका अनुसन्धान कार्य फत्ते गराउन भण्डारीको भूमिका महत्त्वपूर्ण थियो। एआईजीका रूपमा प्रहरी सेवाबाट अवकाश पाएका भण्डारीले श्रम मन्त्रीका रूपमा शुक्रबार शपथ लिएका छन्। उनले शुक्रबार नै पदभार ग्रहण गर्दै वैदेशिक रोजगारीमा हुने ठगी रोक्ने प्रतिबद्धता जनाएका छन्।
अब मैले गर्ने भनेको चाहिँ के हो भने कि अब यो यहाँ चाहिँ सङ्गठित जालोहरू कति अब छ के छ यी सबै कुराहरू, अब यो कुराहरू अहिले भन्नुभन्दा पनि मलाई चाहिँ एक एक घन्टामा कसरी काम गर्ने त्यो त्यही दिमागमा मात्रै चलिरहेछ मेरो। र एउटा कुरा चाहिँ पक्कै कुरा के हो भन्दाखेरि चाहिँ कठोर कारवाही चाहिँ गर्नुपर्छ। यो जति पनि छन् यो सङ्गठित किसिमका चाहिँ गिरोहहरू र जुन हामीले पनि मिडियामा देखिरहेछौँ, उ गरिरहेछौँ, यो जालो त तोड्नै पर्छ र यसका लागि चाहिँ एक खाले मेरो अनुभवले काम गर्छ भन्ने मलाई लागिरहेछ। र यसको लागि चाहिँ सहकार्य गर्नका लागि चाहिँ सम्बन्धित अब गृह प्रशासन, प्रहरीका साथीहरूसँग पनि मैले सहकार्य गर्नुपर्ने हुन्छ। स्पेसल टास्क फोर्स बनाएर जान सकिन्छ कि अब हामीलाई चाहिँ धेरै लामा लामा भाषण शासन गर्नुभन्दा पनि एक्सन गरेर चाहिँ यसलाई चाहिँ आम नागरिकलाई चाहिँ सुशासनको प्रत्याभूति कम्तीमा यो अनुभूत गरून् तिनले कि ए केही कुरा भयो भन्ने कुरा चाहिँ होस् भन्ने लाग्छ मलाई चाहिँ।
नम्बर 2, माधव चौलागाई। सायद तपाईले सिस्नुपानी नेपालले काठमाडौँमा गरेको जुरुक्क कर्णाली कार्यक्रममा मान्ठ होम मान्ठ बोलको गीत सुन्नु भएको थियो होला। त्यही गीतका लेखक हुन् माधव चौलागाई, जसले वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाएका छन्। आफ्नो रचना, लेख तथा अनुसन्धान मार्फत कर्णालीका आवाजलाई काठमाडौँमा बलियो गरी सुनाउन सक्रिय रहेका चौलागाई पेसा र अध्ययनले जनस्वास्थ्य विज्ञ हुन्। जुम्लाका चौलागाई हरित र साइकल अभियन्ता समेत हुन्। कर्णाली क्षेत्रको सामाजिक, सांस्कृतिक तथा ऐतिहासिक पक्षको अनुसन्धान र प्रकाशनमा लागिरहेका चौलागाई कर्णालीको प्रतिनिधित्व गर्दै वन मन्त्री बनेका हुन्। शुक्रबार पदभार ग्रहण गर्दै उनले जलवायु परिवर्तन लगायतका मुद्दालाई छोटो समयमा स्थापित गर्ने दावी गरेका छन्।
र यो अहिलेको क्याबिनेटमा विशेष गरेर यो कर्णालीको स्पिरिटलाई राष्ट्रको लागि चाहिँ कसरी ल्याउने भन्ने कुरा, त्यो म्यान्डेट सहित चाहिँ हामी आएको, किनभने कर्णालीको जेन्जीहरू भाइ बहिनीहरू तपाईँले अहिलेको यो देशको परिवर्तनमा हेर्नुभयो भने कर्णालीको एकदमै ठुलो योगदान छ। तपाईँको यो आन्दोलनको चाहिँ अग्रमोर्चामा होस्, घाइते होस्, होइन, यो सबै कुराहरू हेऱ्यो भने चाहिँ कर्णालीको योगदान एकदमै ठुलो छ। त्यसलाई कसरी चाहिँ सम्बोधन गर्ने भन्ने कुराहरू पनि मैले एउटा कर्णालीको व्यक्ति भएको भएर, कर्णालीको चिन्ता गरिराख्ने भएको भएर, अनि हामीलाई के लाग्छ भने कर्णाली उठ्यो भने देश पनि उठ्छ। त्यो भएर हामी जुरुको कर्णाली गर्नुपर्छ अनि देशलाई पनि हामीले ठुलो योगदान गर्न सक्छौँ भन्ने मान्यताले आएको भएर आजको निर्णयहरूले चाहिँ त्यसलाई डाइरेक्टली सम्बोधन गर्छ भन्ने लागेको छ। दुई तिनवटा तहबाट यो अहिलेको जुन क्याबिनेटको म्यान्डेट भनेको पनि यो परिवर्तनलाई संस्थागत गर्ने, देशमा चुनाव गराउने सम्मका कुराहरू, यो जुन चेन्जेसहरू गर्नुपर्ने छ नि त्यो म्यान्डेट अनुसारको, त्यसलाई लागू गर्नको लागि यो विभागीय मन्त्रालयमा भएको हैसियतले चाहिँ यहाँभित्र हुने कुराहरूलाई चाहिँ प्राथमिकता दिने कुरा भइहाल्यो। सँगसँगै हामीले क्याबिनेटमा अरू अरू मुद्दाहरूलाई पनि अगाडि बढाउँछौँ त्यो हिसाबले। तर सबै मुद्दाहरूलाई चाहिँ त्यो कर्णालीलाई कहाँ राख्ने, कर्णालीलाई कसरी आउँछ, सम्बोधन हुन्छ भन्ने कुरा चाहिँ सबै सबै कुराहरूमा अहिले हामीले गर्ने खोजेको रिफर्मका कुराहरू होस्, कर्णालीमा अहिलेसम्म नउठेका उजागर नभएका मुद्दाहरू होस्, र हामी यो मन्त्रालयमा हुँदै गर्दा क्याबिनेटको तहबाट चाहिँ अरू मुद्दाहरूलाई पनि सम्बोधन गर्नको लागि भूमिका खेल्छौँ। त्यसको लागि यहाँहरू सबैले चाहिँ योगदान गर्नुपर्छ है, एकदमै अनेस्टली योगदान गरिदिनु भयो भने हामीले यो धेरै कुराहरू कर्णालीलाई मुखरित गर्न पनि सक्छौँ र समग्र रूपमा देशलाई योगदान दिन सक्छौँ भन्ने मलाई लाग्छ।
नम्बर 3, कुमार इङनाम।
विस्तारित मन्त्री परिषदमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी पाएका कुमार इङनाम पेसाले प्राध्यापक तथा अधिवक्ता हुन्। अन्तर्राष्ट्रिय व्यापार तथा मध्यस्थता र वित्तीय अपराध सम्बन्धी कानुनका विज्ञ इङनाम काठमाडौँ स्कुल अफ लमा प्राध्यापक छन्। उनले कानुन सम्बन्धी थुप्रै किताब लेखेका छन्। काठमाडौँ स्कुल अफ लमा आबद्ध हुनुअघि उनी इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पसमा पढाउँथे। पहिचानवादी बौद्धिक व्यक्तिको परिचय बनाएका इङनामले प्राध्यापन र वकालतलाई सँगसँगै अघि बढाएका छन्। पूर्व प्रधान न्यायाधीश सुशिला कार्की नेतृत्वको वर्तमान मन्त्री परिषदमा कानुनी पृष्ठभूमिबाट आएका उनी तेस्रो मन्त्री हुन्। मंगलबार पदभार ग्रहण गर्दै भूमि सम्बन्धी समस्यालाई दीर्घकालीन रूपमा समाधानको प्रयास गर्ने उनले बाचा गरेका छन्।
समस्याको हिसाबले भने सबैभन्दा नेपालको नागरिकहरू सबैभन्दा धेरै आश्रित भएको यो सेक्टर हो भूमि। किनभने हाम्रो पिता पुर्खादेखि नै हामी खेती गर्न जाने, हामी कृषक हौँ। जति पढे पनि, जागिर खाए पनि, व्यवसाय गरे पनि हामी कृषक हौँ। कृषक त्यो हामीले एकदम सहजता साथ हामी गर्न सक्ने स्थितिमा छौँ। तर यसको उपयोग चाहिँ हुन सकेन। अब यसमा केही दोषहरू छन्। दोषहरू पहिलो दोष त के हो त भन्दाखेरि हामीले त्यहाँ उत्पादन भएको चिजलाई बजारीकरण गर्न सकेनौँ, त्यो सिकाएनौँ। दोस्रो कुरा हामीले बिचौलियालाई धेरै प्राथमिकता दियौँ। नेताहरू आफै पनि लाग्यौँ बिचौलियालाई, उनीहरूलाई गोजीमा बोक्न, टाउकोमा बोकेर हिँड्नको लागि, उसोबाट कमिसन खानको लागि यस्तो कामहरू गऱ्यौँ। त्यसले गर्दा नागरिकहरूले दुःख पाएको हो। र हामीले अर्को कुरा के पनि गऱ्यौँ त भन्दाखेरि यहाँ रोजगार सिर्जना नगरेको कारणले गर्दा सबै नागरिकहरू विदेश गए। विदेश गएको कारणले पनि भूमिहरू प्रतिको रूपमा अथवा बाँझोको रूपमा रहेको हो। यसको सबै सदुपयोग गर्नुपर्छ। तपाईँ हामीलाई इतिहासमा थाहा छ नि त, पहिला इन्डियामा हिजो अस्ति भर्खरसम्म इन्डियामा हामी सबै खाद्यान्नहरू निर्यात गर्थ्यौँ। 35-36सम्म त चामलमा त हामी तेस्रो चौथो मुलुक हो संसारमा। अहिले हाम्रो हालत के छ? इन्डियाबाट सबै चिज मगाएर ल्याउनु पर्ने, यहाँ भएको चिजहरू सबै कुहाएर फाल्नुपर्ने। अनि त्यहाँदेखि त्यसको अर्थ के हो त भन्दाखेरि हामीले जग्गाको सदुपयोग नगरेको। यसमा सबैभन्दा ठुलो दोष कसैको छ भने नेताको छ। मैले कुनै नेतालाई व्यक्तिगत रूपमा लान्छना लगाएको होइन। नेताको काम नेतृत्व दिने हो, जनताको हित कसरी हुन्छ भनेर सोच्ने हो, आम नागरिकको हित कसरी हुन्छ भनेर सोच्ने हो। त्यस्तो कामहरू केही पनि गरेको देखिएन। र अब उपयोग गर्नको लागि अब तपाईँले सोध्नुभयो, अब ठ्याक्कै अब मैले त त्यस्तो कुनै यहाँ अध्ययन गरेको त केही पनि छैन, तर आवश्यकता चाहिँ हो। सबैभन्दा आम नागरिकको गाँस बाँस स्थानीय तहमा सरोकार भएको विषय हो भूमि। किनभने हामी जन्मजात कोही पनि यहाँ विपन्न पनि थिएनौँ, कोही भूमिहीन पनि थिएनौँ। परिस्थितिले कारणवश कुनै कारणले कोही कोही भयो होला, पछि भयो होला होइन, त्यो चाहिँ म्यानेज गर्न नसकेको। त्यसको लागि चाहिँ प्रशासनले गर्नुपर्छ। जो गरिब छ उसले गर्न सक्दैन, जो कमजोर छ उसले गर्न सक्दैन, त्यसको लागि त सरकार हो नि त। तर सरकार चाहिँ माफियाले किनिसकेपछि यस्तो हुन्छ होइन। अब यही कुरा हो। अब त्यसैले अब यसको उपयोग गर्नको लागि त अब हेरौँ कसरी गर्न सकिन्छ होइन। अब यहाँ मन्त्रालयमा यत्रो टिम हुनुहुन्छ होइन। अब यो इनर्जी चाहिँ त्यसको लागि प्रयोग गर्नुपर्छ। आयोगको टियुआर के छ, उसले भए त्यो सबै सरकारी जग्गा पोको पार्दै मान्छेको अनुहार हेर्दै टाउको गन्दै दिने खालको छ भने त्यसमा चाहिँ मेरो सहमति हुँदैन। सरकारले अब त्यो नेपाली नागरिक हुन्, उनीहरूलाई पनि बसोबासको सुविधा हुनुपर्छ होइन, त्यसमा आपत्ति भएन। तर त्यसो गर्दाखेरि न्यायोचित ढङ्गबाट र साँच्चै नै दिनुपर्ने स्थिति भयो भने अब त्यो एउटा ठाउँमा रह्यो, नभएदेखि अब यो त निकै छलफल गरेर मात्रै कामहरू गर्नुपर्ने स्थिति छ। आयोगलाई बढाउने भन्ने कुरा एउटा ट्र्याकमा काम गर्न चाहने हो, यो कुरा सबैलाई बुझाउने हो।
अब तपाईँ अध्ययन त गर्नुभएको होला भूमि मन्त्रालयले के काम गर्छ भन्ने, त्यसमा केही कुरा सोच्नु भएको छ अहिले?
होइन, सामान्य हो, जग्गाको व्यवस्थापन नै मुख्य कुरा हो। र जग्गाको व्यवस्थापन गर्दाखेरि जग्गाको दुरुपयोग गर्ने स्थिति अहिले थुप्रै छ होइन, केही विवाद पनि छ, अब त्यो यहाँ नभनौँ होइन। अब त्यसरी विवाद गर्न चाहिँ, विवादित बनाएर काम गर्न चाहिँ हुँदैन।
नम्बर 4, श्रद्धा श्रेष्ठ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको नेतृत्व गर्ने अवसर पाएकी श्रद्धा श्रेष्ठ खासमा नेपाल पर्यटन बोर्डको वरिष्ठ प्रबन्धक थिइन्। उनी पर्यटन बोर्डको पहिलो महिला कार्यकारी अधिकृत बन्न चाहन्थिन्, तर सीईओ हुन नसकेको एक वर्षमै उनले मन्त्री बन्ने अवसर पाएकी छिन्।
मन्त्री श्रेष्ठलाई भ्रष्टाचार आरोप लागेको भन्दै सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको छ। तर उनी पर्यटन बोर्डमा भएको भ्रष्टाचारको आरोपी नभई साक्षीको रूपमा बुझी पाउन अनुरोध गरिएको व्यक्ति भएको पाइएको छ। अख्तियारले विशेष अदालतमा अनुसन्धानमा सहयोग पुर्याएको हुँदा उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 55 अनुसार सजायमा पूर्ण छुट गरी सरकारी साक्षी सरह पेश गर्ने निर्णय गरेको थियो।
यो चाहिँ यही
अब राखे हुन्छ होइन अगाडि।
आजको पहिलो निर्णय चाहिँ हाम्रो सार्वजनिक निकाय नीति, कार्यक्रम, संरचना, निर्णय प्रक्रिया तथा कार्य वातावरणलाई लैङ्गिक दृष्टिले परीक्षण गरी लैङ्गिक उत्तरदायी शासन प्रणाली प्रवर्धन गर्ने उद्देश्यले तयार पारिएको राष्ट्रिय लैङ्गिक परीक्षण कार्यविधि 2082 को परिमार्जित मस्यौदा पेश भए बमोजिम स्वीकृत, त्यो चाहिँ हामीले स्वीकृत गरेको छ आजको निर्णयमा चाहिँ।